24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बिहिबारदेखि लगातार परिरहेको अविरल वर्षाका कारण मूलपानीमा पहिरोले घर पुर्दा एकै परिवारको 3 जनाको मृत्यु भएको छ। काठमाडौँको मूलपानीमा पहिरोले घर पुर्दा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 12 घर भई कागेश्वरी मनोहरा नगरपालिका मूलपानी बस्दै आएका ननु यादव, शर्मिला यादव र 10 वर्षीय कुन्दन यादव रहेका छन्। काठमाडौँ प्रहरी परिसर चेकुका प्रमुख एसएसपी उत्तमराज सुवेदीले अहिले स्काभेटरको प्रयोगमा पुरिएको शवलाई निकाल्ने प्रयास भइरहेको बताइएको छ। काठमाडौँको ढुङ्गे अड्डामा रहेको होचो भागमा डुबानमा परेर 3 जना फसिरहेका छन्। काठमाडौँमा 3 जनाको मृत्यु भएसँगै वर्षाका कारण मुलुकभर मृत्यु हुनेको संख्या यति बेला 11 पुगिसकेको अवस्था छ। आज बिहानैदेखि परिरहेको अविरल वर्षापछि घरको पर्खाल भत्किँदा काठमाडौँको मूलपानीमा 3 जनाको मृत्यु भएको हो। यसैबीच कलङ्कीबाट एकजना बेपत्ता भएका छन्। बल्खु खोलामा बगेर आएको ग्यास सिलिन्डर समात्न बाढीमा हाम फालेका विनोद चौधरी बेपत्ता भएको प्रहरीले जनाएको छ। वर्षाको कारण काठमाडौँको कलङ्की क्षेत्र डुबानमा परेको छ। कलङ्कीको खसी बजार र आसपासका सयौं घरमा पानी पसेको छ भने व्यापारिक भवन समेत यति बेला डुबानमा परेका छन्। बल्खु खोला बस्तीमा पसेको हो। बल्खु खोला बस्तीमा पसेपछि डुबानमा परेको हो। लगातारको वर्षाका कारण नदीहरूमा पानीको सतह व्यापक रूपमा बढ्दै गएको छ। पानीका कारण कलङ्कीमा रहेको मालपोत प्रहरी र ट्राफिक प्रहरीको कार्यालय समेत डुबानमा परेको छ। कलङ्कीको खसी बजार, मैत्री नगर क्षेत्रका अधिकांश घरको पहिलो तला समेत पानीको कारण डुबानमा परेको छ। अविरल वर्षाका कारण मुलुकका विभिन्न क्षेत्रका राजमार्गहरू समेत अवरुद्ध बनेका छन्। सडकमा पहिरो खसेका कारण राजमार्ग अवरुद्ध बनेको हो। यति बेला प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार काभ्रेमा निर्भय राजमार्गमा सवारी चल्न सकेका छैनन् भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाही खण्डमा बाटोमा पानी आएर सानो गाडी समेत चल्न नसक्ने अवस्थामा रहेको छ। पूर्व पश्चिम राजमार्गकै सुनसरी रामधुनी छमा पनि सडक अवरुद्ध छ। धनकुटा पाखीबार 7 उदयपुरको रौतामाई गाईघाट खोटाङ हलेसी चुवाचु सडक खण्ड पनि ठप्प रहेको जनाइएको छ। ओखलढुङ्गाको माने भन्ज्याङ, सिन्धुलीको गोलेश्वर 5 र रामेछापको मन्थली छमा अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार ललितपुरको महाकाल हेटौँडा राजमार्ग, कान्तिपुर र त्रिभुवन पथ पनि अवरुद्ध छ। लमजुङ मनाङ राजमार्ग पनि सवारी चल्न सकेका छैनन्। मुलुकभर बाढी र वर्षाको क्षति विवरण आउन थालेपछि गृह मन्त्रालयले सुरक्षा सतर्कताका साथ बस्न सर्वसाधारणलाई अपिल गरेको छ। गृहका अनुसार बाढी र वर्षा सम्बन्धी पूर्व सूचना सम्भावित क्षेत्रमा बिहानैदेखि नै एसएस मार्फत पठाइसकेको जानकारी दिएको छ। स्थानीय प्रशासन, सुरक्षा निकाय लगायतले सम्बन्धित क्षेत्रमा उच्च सतर्कताका साथ काम गर्न पनि गृहले निर्देशन दिएको छ। साथै आपतकालीन उद्धारका लागि हेलिकप्टर पनि तयारी अवस्थामा राखिएको छ। अविरल वर्षाका कारण अहिलेसम्म मुलुकमा 11 जनाको मृत्यु भइसकेको छ। हामी पल पलको अपडेटमा छौँ। उता लगातार परेको पानीका कारण सिन्धुलीको बागमती र मरिन नदीमा आएको बाढी बस्तीमा पस्दा सिन्धुलीका 2 बस्ती डुबानमा परेका छन्। बागमती नदीले 4 घर बगाएको छ। 60 घरभन्दा बढी उच्च जोखिममा परेका छन्। सिन्धुलीको हरिहरपुर गरी नगर गाउँपालिका 3को बसपार्कमा बागमती नदी पस्दा त्यहाँको 4 घर बगाएको हो। उक्त गाउँपालिकाका अध्यक्ष कापसाङ लामाका अनुसार बागमती नदीले बसपार्कमा रहेका शरण राई, खड्ग वाइबा, पूर्णबहादुर घलान र ज्ञानबहादुर घलानको घर गोठ बागमतीले बगाएको बताएको छ। 8 घर उच्च जोखिममा परेका छन्। उद्धार गर्न जान सक्ने अवस्था छैन। अध्यक्ष लामाले भने सोही ठाउँका स्थानीयको 60 जनाको घर डुबानमा परेका छन्। घरहरू छाडेर सुरक्षित स्थानमा सरे पनि गाईबस्तु, अन्नपान, लत्ता कपडा सबै घरसँगै डुबाएको छ। स्थानीय सत्यमान तामाङका अनुसार बस्ती नजिकै प्रहरी चौकी भए पनि ठूलो बाढीका कारण त्यस स्थानमा पुग्न सक्ने अवस्था छैन। आज बिहानबाट नदीले बहाव परिवर्तन गरेर बस्तीमा प्रवेश गरेको बताइएको छ। कालिका कन्स्ट्रक्सनले मदन भण्डारी रोगमार्ग निर्माणका लागि बागमती नदीबाट गिटी ढुङ्गा र बालुवा खनन गर्दा थुपारिएको बालुवाको थुप्रोका कारण नदीले धार परिवर्तन गर्दा बस्ती बगाएको बताइएको छ। बागमती नदी 2050 सालको बाढीभन्दा ठुलो आएकाले त्यस आसपासको ठुलो बस्ती नै बगाउने खतरा रहेको गाउँपालिकाका अध्यक्ष लामाले बताएका छन्। बागमतीको बाढीमा फँसेकाको उद्धार गर्न जान सकिने अवस्था छैन उनले भने। बागमती नदीमा आएको बाढीले खेतीयोग्य जमिन समेत कटान गरेको छ। उता मरिन नदीले सिन्धुलीकै मरिन गाउँपालिकामा बाढीका कारण एक दर्जन बढी र घर जोखिममा परेका छन्। 4-5 घर डुबानमा परेको स्थानीयले जानकारी दिएका छन्। मरिन नदी अहिलेसम्मकै ठुलो बाढी आएकाले सयौं रोपनी धान खेत डुबानमा परेको छ। नदीले धार परिवर्तन गरी खेतीयोग्य जमिन कटान गर्दै बस्तीतर्फ पस्न थालेकाले सतर्क रहन भनिएको उनले जानकारी दिएका छन्। मरिन गाउँपालिकाकै 6को भट्टी डाँडा र 4 भन्ज्याङको बस्ती पहिरोले उच्च जोखिममा पारेको समेत अध्यक्षले बताएका छन्। दर्शकवृन्द, देशैभरबाट निकै दुःखद खबरहरू यति बेला प्राप्त भइरहेका छन्। त्यसलाई निकै अपडेटको रूपमा यहाँमाझ हामी प्रस्तुत गरिरहेका छन्।